अनि हामी आएको भनेको ऊ तलबाट। अहिले चाहिँ यहाँ जाम बम परेको जस्तो के हो यो? यार धन्नै साथै लाग्दैछ। यो मुना के गुलेको यिनीहरू छ्या यस्तो ठाउँमा भन्दै होला। Hello everyone, welcome back to my new vlog. अनि आज चाहिँ म आएको छु हिले होइन। अनि बिहान धरानबाट हिले आउँदाखेरि चाहिँ घाम दामी लागेको थियो धरानमा चाहिँ। अनि हिलेमा चाहिँ यस्तो छ ल, म चाहिँ अहिले होस्टेलमा छु होइन। पहिला चाहिँ यहीँ बसेको नि त म। अनि त्यो यो यहाँ चाहिँ एकदम जाडो भइरहेको छ, पानी परिरहेको छ। फेरि दिउँसो 12 बजी ठ्याक्कै आइपुग्यो, घुम्नु जाउँ भनेको साथीहरू थिएन रहेछ। र अहिले चाहिँ हामी निस्किन आँटेको छु यहाँबाट लगभग 3-4 किलोमिटर टाढो छ गुराँसे भन्ने ठाउँ, त्यो ठाउँ जान आँटेको छ होइन। अब साथीहरू अगाडि भेला हुँदैछ। अहिले भने बेलुकाको 5 बजिसक्यो। सो त्यही यो साथीहरूसँग भेटौँ, के हुन्छ आज, कतिको रमाइलो हुन्छ होइन। ल यस्तो छ है, क्र्याक के क्र्याक भने यार, कोही सुतिरहेछ, कोही कहाँ छ, खोइ छिरिङ कतिखेर आउने अरे?
अहिले एकछिन आउँछ होला।
एकछिन घाम जाँदै गर्ने हो,
फेरि ऊ ल्याउँछ क्या।
त्यही त भाइलाई जाउँ भनेको। अनि आज चाहिँ गुराँसे जानुपर्ने, अनि बिहान आएको, अनि टक्क लगाएर मैले चाहिँ जाने भनेर हेलमेटमा हेर्नुहोस् न यस्तो लगाइरहेको छु। बाहिर चाहिँ फेरि खतरा छ है हाम्रो ट्याक्क भ्लग अनि यार क्र्याक सबै डिप्रेसनहरू क्या साथीहरू फेरि यस्तो छ। मेरो उफर बन्ने बनेन यार। त्यही अब अर्को साथी पर्खिरहेको छु, बाइकवाला छ क्या ऊ पनि, अनि उसले चाहिँ हाम्रो अर्को भाइलाई बोक्नु पर्ने हुन्छ। अब बाहिर अघि त पानी परेर बिहान दिनभरि सुत्दा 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 गऱ्यो हो, अनि भर्खर उठेको। त्यही हो, रमाइलो छ, जस चिसो आनन्द भइरहेछ बस्नु चाहिँ। अनि भन्नु केही छैन, अब हेरौँ कतिको लामो बाटो छ, के हुन्छ होइन। गुराँसे भन्ने ठाउँ कस्तो छ तपाईँहरूलाई देखाउनु पर्ने हुन्छ हामीले। यस्तो छ, अनि यतिखेर फुल फुल्ने बेला टक्क लगाएर कस्तो दामी फुल फुलिरहेछ हो। अनि यहाँ छ हाम्रो रोज गुलाबको फुल एकदम टक्क लगाएर। साथीलाई पर्खेको, साथी अलिक ढिलो होला जस्तो हामी। ओ भाइ हिँड, तिमीहरूमा जाँदै गरौँ, हामी जाँदै गर्नुपर्ने हुन्छ किनभने अब साथीले लिएर आउँछ अर्को भाइलाई। अर्को भाइलाई भन न त्यो उसँग आइज भनेर। के बोकेर हिँड्यो यार? छ्या फुलो।
फुल हो।
अनि यहाँ यस्तो छ हाम्रो चाहिँ, यो चाहिँ गुम्बा हो है। अनि बाइक चाहिँ हामीले यता राखेको छौँ। ल मेरो बाइकमा त कसले लुगा सुकाइदियो? यहाँ चाहिँ मेरो बाइक छ। अब साथीले लिएर आउँछ सुरुमा बाइक पहिला बाहिर झिकौँ है, के भन्छ अनि।
A few moments later.
भर्खरै यहाँ आइपुगेको, आम्मो यस्तो दामी भ्यू भएर रहेछ। लभली यार भाइ, कसम दामी बेलामा आइपुग्यो हामी। यो पर कुरा चाहिँ यहाँ पारी हो, अनि हामी जानुपर्ने चाहिँ यतातिर हो। अनि अहिले चाहिँ एकछिन यहाँ दामी भ्यू देखेँ क्या। अनि हामी आएको भनेको ऊ तलबाट, अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ टक्क लगाएर यहाँबाट आएको, तल चाहिँ हुस्से लागेर बिहाल छ, यहाँ चाहिँ घाम लागेर आम्मा के भन्नु र, कस्तो दामी कसम यार, एकदम बवाल यार। एकछिन फोटोसोटो खिच्छ, त्यसपछि हामी गुराँसेतर्फ छिटो लाग्छ किनभने अब हुस्से लाग्दैछ क्या, यहाँबाट हुस्से आउँदैछ फेरि। आम्मा बवाल यार, लभली। एकछिन बस्यौँ त, त्यसपछि गुराँसेतिर पुगेर भेटौँ साथीहरू है। हाम्रो गाडी यहाँ छ, हामी त फेरि 5को 5 4को 4 आएको कि स्पिड। ल बसौँ, फोटोसोटो खिचौँ न त। ल एकछिन के ढिलो भएको, फोटो मात्रै खिचेको, यो हालत हेर्नु न हुस्से लागेर के हो भाइ यस्तो हिले गाडीको हालत यस्तो छ यार। झन् गुराँसे पुगेर चाहिँ दामी भ्यू हो, त्यहाँको हरियो परियो चिया बगानहरूको फोटो खिच्नु पऱ्यो भनेको त भएन यार। ल चढ चढ छिटो एट। अनि हाम्रो साथीहरू आउनु ढिलो गरिदियो क्या, हामी दुईजना उनीहरूलाई पर्खिने हुँदा चाहिँ ढिलो भएको हो कि, तर ठिकै छ एकछिन भए पनि। ला के भयो यार। ल साथीहरू अब इन्जोय गरौँ फेरि अर्कै भ्यू। यस्तो त हुन्छ ठ्याक्क आइपुगेको हुस्से। सुन्नु नु नु, यहाँ चाहिँ हामी गुराँसेभित्र छिर्दैछौँ। यहाँ चाहिँ के रहेछ भने फेरि फाइनको सिस्टम पनि रहेछ क्या। फाइन सिस्टम चाहिँ एकदम डरलाग्दो हो, त्यो भनेको चाहिँ 1000 रुपियाँ फाइन भन्छ। गुराँसे चाहिँ यो भित्र टक्क मान्छेहरू तल फोटोहरू खिच्दैछ। छिरौँ भित्र, पहिला भित्र पुगेर भेटौँ है साथीहरू के हुँदो रहेछ भित्र है। गुराँसेभित्र इन्ट्री गऱ्यौँ है साथीहरू।
गुराँसै गुराँसै भन्नुहुन्छ, कस्तो छ भन्नुहुन्छ, भित्र यस्तो छ बवाल क्या अब हुन्छ नि, आम्मा इलामतिर जस्तो हो। टक्क लाएर सबैजना हामीले हेर्दैछ को आयो भन्ने होला। हामी चाहिँ एकछिन बस्छौँ। मेन एरिया चाहिँ एउटा यसको यतापट्टि छ क्या, भित्र छिर्ने। ओभर जाडो भइदियो त्यो बाइकमा भनेसम्म कुदेर होला। सेट अब दुईजना साथीहरूलाई पर्खिनुपर्छ, एकछिन हामी यहीँ बस्छौँ। अनि हुस्से बवाल लागिरहेछ, आउँदैछ तलबाट सुन्नु। फेरि चिसो, मलाई चिसै पच्दैन क्या, मेन चाहिँ त्यो डर लाग्छ क्या फेरि, यस्तो छिटो चिसो भेट्छ र आम्मामा। सो त्यही हो, भन्नु केही छैन है। अनि यो चाहिँ दार्जिलिङतिर जस्तो छ यस्तो धुप्पीको रुखहरू टक्क लाएर वरिपरि। यहाँ तल दामी छ, त्यहाँ तल लगेर देखाउँछु ल तपाईँहरूलाई, अनि हेर्दै गर्नु, देखाउँदै जान्छु। यस्तो चाहिँ मलाई दामी लाग्छ क्या टक्क।
धन्न मान्छे के लाग्यो। यस्तो बाँदर नाखेपछि अनुहारमा जे जे छ सबै दागी।
हे के भन्नु अब, कसलाई सुनाउनु मेरो व्यथा हो। यहीँ घुमो यहीँ सुतो, जहाँ निन्द्रा लाग्यो त्यहीँ हिँड्यो। म बाहिर फेरि यताको भ्यू यस्तो छ, चिलमा चिसो भुइँमा बस्दिरहेको छु म हो। रमाइलो फेरि यस्तो बवाल भइरहेछ, फेरि अलिकति मर्की लाग्ला जस्तो फिल भइरहेछ चिसो ठाउँमा आएर। अनि यता हेर्नुहोस् न आम्मा, निलो आकाश दामी देखिरहेछ।
तैँले के हाल्ला, मैले के हाल्ला।
अनि म चाहिँ फेरि भुइँमा चिलमा सुतिरहेको छु, साथीहरू यता साइडमा। आफआफ्नो व्यथा छ सबैलाई हो, आफआफ्नो पीडा। त्यो यो अब एकछिन बसौँ, त्यस पछाडि अब के हुन्छ भन्ने कुरा थाहा छैन हो। हामी बिस्तारो लाग्छौँ घरतर्फ। अघि चाहिँ आत्तिएर आयो पानी पऱ्यो भनेर, अनि गुराँस आइसकेपछि चाहिँ जो फाल्टै मजा आयो क्या, रमाइलो भइरहेछ है।
नाकबाटै खाना कला छ तेरो।
हामी बसिरहेछ हामी। अनि यता हुस्से लागिरहेछ, यता फेरि खोलिँदैछ। आम्मा हेर्नु न फेरि कस्तो पिस छ क्या ठाउँ चाहिँ, बा लभली छ यार ठाउँ चाहिँ।
भयो
छैन नि यार, भिडियो बनाउँदिनँ। अहिले चाहिँ हामी गुराँसे घुमिसक्यौँ, अब हामी जाँदैछौँ ध्वजे डाँडा साइड। ध्वजे डाँडा चाहिँ जोरपाटीमा पर्छ, धनकुटा जिल्ला यो। अहिलेसम्म हुस्से लागेको थिएन, हुस्से लागेको हो।
यस्तै छ मौसम।
यस्तै छ यहाँको वेदर चाहिँ बवाल क्या, के हुन्छ कतिखेर थाहै हुँदैन। त्यो यो साथीहरू अब बाटोमा पुगेर भेटौँ के हुन्छ। अब यहाँ मेरो छ, यहाँ चाहिँ भाइको बाइक छ।
घुमिसक्यो।
यो चाहिँ फेरि
ठिकै माने होइन।
नयाँ मोडल, मेरो पुरानो मोडल हो क्या फेरि। हुस्से एकैछिनमा यस्तो छ यहाँको ठाउँ। हामी ध्वजे डाँडा पुगेर भेटौँ ल। ध्वजे डाँडा साइड हामी लाग्छौँ है। म चाहिँ भएर छैन। फेरि ऊ चाहिँ इलामबाट आएको, उसलाई त मतलबै छैन होला है, यता वास्तै लागेको छैन होला। यो मुला के घुरेको यिनीहरू छ्या यस्तो ठाउँ भन्दै होला।
यस्तो चिया टिपेर हिँडेको मान्छे।
चिया टिपेर हिँडेको। ल अब ध्वजे डाँडा पुगेर भेट्नुपर्छ साथीहरू। ल होइन अगाडि हामी पछाडि आउँछु। अनि यता चाहिँ यस्तो झन्डा लगाइरहेको छ क्या बाटोतिर। अनि यो ध्वजे डाँडामा पनि दामी छ, बिस्तारो जाउँ ल। अब हामी लाग्यौँ ध्वजे डाँडा साइड साथीहरू हो। अनि यता चाहिँ बाटो यस्तो छ क्या फेरि, आम्मा हुस्से हुस्से चिसो लागिरहेछ। अनि बहुत मजा रमाइलो पनि भइरहेछ हामीलाई। छिरे आम्मा केटाहरूको जोस। रामेको नाति ओह्रालो हेर्नु नि कस्तो छ नयाँ बाटोमा फेरि धेरै हाँक्नु पनि हुन्न है। दशा कतिखेर आउँछ थाहै हुँदैन। दशा भनेको बाजा बजेर आउने चिज होइन नि त है। ओइ लड्छु ओइ केटा ओइ के गरेको मासालाई नजिस्कान यार गाडी घोडामा के गरेको राँडेको। यस्तो होइन यार, साथीहरूसँग हिँडेपछि अलिकति सेफ हुनुपर्छ क्या। मैले स्पिड कुदाएँ, साथीहरूले पनि स्पिड कुदाउनु खोजिदिन्छ हो। अनि यस्तो भएपछि नालीमा छिर्छ नि यार, के हुन्छ यार, ओभर डर लाग्यो यार कस्तो साथीहरूले के गरेको यार। छ्या बाटो चाहिँ लभली छ है साथीहरू। यता फेरि अहिले हुस्से लागिरहेछ र देखेको छैन कि बाटो त बवाल छ है तर है। मामाहरू थियो भने के हुन्छ हामीलाई।
यार आमामा होइन होला के हो, देख्न सक्नुहुन्छ तपाईँले हाम्रो सिद्ध बजारको वेदर है, लभली छ है साथी। तर यार मेरो साथीले धन्नै साथी उडायो यार, धन्नै कुलोमा छिर्यो यार। माया बोली त्यस्तो भन्छ के हुन्छ क्या हिँड्नु पनि। सो त यहाँ देख्न सक्नुहुन्छ। अब ध्वजे डाँडा साइड जाउँ है त ल। स्टार्ट। अनि यो चाहिँ हाम्रो जोरपाटी बजार, यहाँ चाहिँ मूर्ति बनिरहेको छ, चढ्नु मिल्छ होला। अनि अहिले हामी जानु भने चाहिँ जोरपाटीदेखि हल्का माथि माथि हो क्या ध्वजे डाँडा भनेको। अनि सो त यो ध्वजे डाँडा पनि लभली छ अरे क्या ठाउँ चाहिँ। ल यो साथी हो है, देखाउनु पर्छ तपाईँहरूलाई। अनि हाम्रो जोरपाटी बजार चाहिँ यो कलाकार देख्न सक्नुहुन्छ। ल यता आएपछि हल्का वेदर पनि चेन्ज भयो, हुस्से लागिरहेको थियो, हुस्से एकदम हट्यो है। जोरपाटी बजार पनि ठिक ठिकै छ, त्यस्तो राम्रो त छैन, तर पनि यत्तिकै त ठिकै हो है, डिजर्भ गर्छ यहाँको मान्छेहरूलाई चिसो ठाउँमा हो। आमामामा दामी छ बजार चाहिँ यहीँसम्म मात्रै हो क्या यार। धन्नै साथै लाग्दैछ, यस्तो भयो भने चाहिँ हिँड्नु मजा आउँदैन क्या। फेरि यो चढ्ने मान्छे यो हो नि त, पछाडि चढ्ने त जिस्काइदिएछ क्या। अब कुदाउने कुदाउने त्यस्तै कुदिरहेको गाडीको अब ल चाबी कहाँ राख्यो फेरि, यस्तो छ क्र्याक हो क्या। ए छैन रहेछ जाउँ। आम्मा सेट केटाले धन्नै कुलोमा छिरायो यार। आम्मा साथै गयो एकछिन त। ध्वजे डाँडा चाहिँ यहाँ माथि डाँडा है, डाँडामा पुग्यौँ है, कस्तो रहेछ हेरौँ। डाँडा सुरु भयो, अब झन्डा फेरेको छ भनेर यो भाइले भनेको थियो, झन्डै फेरेन
यो सिलाउनु दिइरहेको छ क्या,
काटेको छ अरे
दुई तिनवटा बाँकी छ अझै।
मासाला। अस्ति चाहिँ सुरुमा त नयाँ हुँदैछ, रमाइलो थियो। यो चाहिँ लगभग 2 किलोमिटर जस्तो झन्डै झन्डा छ माथिसम्म। यहाँ राईको, लिम्बूको, तामाङको सब मिलेर। अनि जोरपाटी बजार अहिले देखेको छैन रहेछ यार, यहाँबाट दामी देखिन्थ्यो क्या। त्यो यो भ्लग धेरै हुन्छ फेरि हामी जानुपर्ने एकछिन त्यो डाँडासम्म पुग्छु, त्यहाँ बसेर हावा खाएर फेरि ब्याक टु होम सिधै। त्यही हो, यहाँ हाम्रो अर्को साथीले धन्नै नालीमा छिरायो हो।
नालीमा छिरो। म फेरि कडा पऱ्यो नि त।
यता हो क्या जिस्काउने चाहिँ, कुदिरहेको गाडी खेला सिकाउनु हुँदैन नि त यार। केटाहरू ओभर खेला सिका लाबर भए आम्मा हेट। बवाल घाम लाग्यो यार, कस्तो दामी क्या, टक्क हुस्से हुस्से लागेको ठाउँमा। अनि यता चाहिँ खोलिँदैछ है सब कोपी बारी। यता चाहिँ कोपी कहाँबाट आउँछ भन्नुहुन्छ भने सिद्धहरूबाट आउँछ है। ल घाम चाहिँ बवाल लागिरहेछ। ध्वजे डाँडाको भ्यू यो देख्न सक्नुहुन्छ हो। अनि यहाँ छु म चिलमा बसिरहेको छु, बस्दै अब साथीहरू सबजना आफ्नो धुनमा छ। टक्क लाएर एकछिन बसौँ है, घाम अलिक मजाले निस्किन्छ कि भने वेट गरेर। ओभर चिसो भयो यार, लास्ट टाउको दुख्ला दुख्ला जस्तो भयो, धेरै बेर पनि बस्यो होइन। अनि यस्तो भइरहेछ यहाँ चाहिँ वेदर बवाल यार, टाउको दुख्ला दुख्ला जस्तो भइरहेछ, फोनमा चार्ज पनि छैन। अघि एक डेढ घन्टा भयो होला लगभग हामी निस्केको, एक डेढ घन्टातिर भयो होला, चिसो लास्ट क्या। अनि सो त्यही हो। अनि यता मान्छेहरू काम गर्दैछ धमाधमै यतिखेर, अब चिसो महिना हो नि त। अब एकैचोटि रुममा गएर भेटौँ के हुन्छ। आज अलिक साह्रै सन्चो छ फिल, सन्चो हुन्छ जस्तो फिल लागेन क्या मलाई, भित्रैबाट हुन्छ नि अर्कै भइरहेछ क्या। त्यही साथीहरू रुममा गएर भेटौँ के हुन्छ ल। अब बिस्तारो चाहिँ फोनमा चार्ज पनि छैन, तल गएर चार्ज पनि लाउनु पर्ने हुन्छ, मैले भुटी सेटी एडिट गर्नुपर्ने हुन्छ। त्यो हामी यहीँ आउँदा फेरि घाम लागिरहेको थियो क्या। अनि यहाँ चाहिँ यहीँ खोलिरहेको छ बम्पर के यस्तो के हो यो, मान्छेहरू भ्यू हेरेर बसिरहेछ टक्क लाएर। हिले पनि दामी देख्यो अहिले चाहिँ, हिले बजार चाहिँ त्यही हो साथीहरू, देख्न सक्नुहुन्छ तपाईँले हिले यो चाहिँ। यहाँ फोटोसोटो खिच्ने अरे। अब एकछिन बस्नु त, यत्तिकै ढिलो उत्तिकै ढिलो, फोन पनि स्विच अफ हुन आँटिसक्यो। अनि चिसो आम्मामा यस्तो डरलाग्दो, टाउकै दुखिरहेको छ क्या मेरो चाहिँ। सो त्यहाँ बसौँ भने हाम्रो भाइहरू यहाँ फोटोसोटो खिच्दैछ ट्याक्क लाएर। दुइटा गाडी त्यहाँ छ हो, एकछिन बस्थ्यौँ। यहाँ चाहिँ खोलिँदो रहेछ क्या, गुराँस चाहिँ पर हेर्नुहोस् न, अहिले हामी फोटोसोटो खिचेको त्यहाँ हो, गुराँस चाहिँ त्यो चाहिँ बन्द छ हो। हुस्सेले क्या हेर्नु न झ्याप्प। एकछिन बसौँ, भ्यू चाहिँ यहाँ बबाल छ, त्यसबाट हामी हिले गएर भेटौँ है अब एकैचोटि। ट्रेन टक्क बाइक राखेन भएर ल जाउँ अब भाइ। यो चाहिँ गुम्बा हो। अनि अब आइपुग्यो रुममा हो। टाउको दुख्यो क्या, के लिन जान आँटेको हो केटा हो, के लिन जान आँटेको अरे? लाग्ने हान न ल। अहिले चाहिँ हामी रुममा आइपुग्यौँ ट्याक्क लगाएर। अनि सो त्यो आजको मेरो भ्लग यहीँसम्म हुन्छ। काने ड्याममा भयो यार। सबैजनालाई बाई बाई साथीहरू, आजको मेरो भ्लग यहीँसम्म हुन्छ। के कस्तो भयो कमेन्ट गर्नु नबिर्सिँदैन ल हो। अनि सो त्यही हो, भन्नु केही छैन, भोलिको भ्लगतिर भेटौँ के हुन्छ।